विश्वका अग्ला 10 पहाडहरूमध्ये 6वटा त नेपालमै पर्छ, जसमध्ये माउन्ट एभरेस्ट सबैभन्दा अग्लो हो, जसको उचाइ 8848 मिटर रहेको छ। साथै अब म तपाईहरूलाई अन्नपूर्णको बारेमा बताउन गइरहेको छु। को सुन्दर दृश्य, डाँडाकाँडा, हिमाल, हिउँहरू, स्वच्छ हावापानी। बिहानको समयमा हिमालमा घाम झुल्किँदाखेरि गोल्डन कलरमा देखिँदो रहेछ। त्यो निकै मनोरम दृश्य रहेको जुन हामीले पनि देख्न पायौँ र तपाईँहरूलाई पनि म देखाउँदैछु।
Over the hills and far from her, she's waiting for love to be realized. I'll send her my heart covered as a gift and hope that she'll take it into her side.
Annapurna base क्याम्पमा जम्मा 3-4वटा मात्रै होटल रहेको छ। पहिले नै बुकिङ गरेर आउनु पर्दछ, नभए त्यहाँ सबै रुमहरू प्याक हुन्छ र कोठा पाइँदैन, बाहिरै किचनहरूमा सुत्नुपर्छ। ठाउँमा आउँदाखेरि सिजनमा आउँदा सबै रुमहरू होटलहरू बुक हुने कारणले गर्दाखेरि तपाईँहरूले पहिले नै कोठा रुमहरू बुक गर्दाखेरि एकदम राम्रो हुन्छ। जस्तै यहाँ होटलहरूको लिस्ट देखाएको छ, छोमरोङमा 15वटा, सिनुवामा 3वटा, ब्याम्बोमा 5वटा, त्यस्तै गरेर सबै होटलहरूको यहाँ फोटो देख्न पाइन्छ। यो होटलहरूको नाम र यहाँको सञ्चालकको नाम। आवर तपाईँहरूले छोमरोङदेखि सिनुवा 2 घन्टा, सिनुवादेखि ब्याम्बो 2 घन्टा, ब्याम्बोदेखि दोभान 1.5 घन्टा, 1.5 एन्ड our, हिमालयदेखि देउराली 2 घन्टा, यस्तै सबै यो लिस्ट दिएको छ जुन हामीहरूलाई सजिलो हुन्छ भनेर। यहाँको जीवन एकदम निकै कष्टकर रहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ ऊ त्यहाँ मान्छेले पाइप बोकेको, छड सिमेन्ट पनि काँधमा बोकेर लैजाने रहेछन्, अनि घोडाहरूले सिलिन्डरहरू बोकेको। यहाँ सामानहरू ढुवानी गर्ने अब भेहिकल गाडी नचल्ने भएको कारणले गर्दाखेरि सामान बोक्न निकै गाह्रो छ, मान्छे आफै काँधमा बोकेर लैजानुपर्छ। यो फर्किँदाको समय तालिका हो, जुन जाँदाको भन्दा केही थोरै हुने गरेको छ। जाँदा 2 घन्टा लाग्थ्यो भने फर्किँदा 1.5 आवर, 1.5 घन्टा लाग्छ। सबै लिस्ट यहाँ दिएको छ, तपाईँहरू देख्न सक्नुहुन्छ। यात्रा बुटोलदेखि सुरु भयो। हाम्रो साथीहरू हो यी सबै। यो बुटोलको केही तस्बिरहरू तपाईँहरूलाई देखाउँदैछु। पोखरा आइपुग्यौँ। यो पोखरा नेपालको सबैभन्दा रमणीय ठाउँ हो, जहाँ टुरिस्टहरूको सबैभन्दा बढी भिडभाड हुने गरेको पाइन्छ। हामी 1.5 घन्टा, लगभग 2 घन्टाको बाटो यो बाइकमा राइड गरेर हामी नयाँ पुल आइपुग्यौँ। प्रायः जसो मान्छेहरू ट्रेकिङ गरेर जान्छन्, तर हामी बाइकमा घान्द्रुकसम्म पुग्छौँ। घान्द्रुकसम्म पुगेपछि अनि मात्रै हाम्रो ट्रेकिङ सुरु हुन्छ। तर टुरिस्टहरू प्रायः जसो नयाँ पुलबाटै ट्रेकिङ गर्दै हिँडेर जान्छन् उनीहरू। नयाँ पुलदेखि उहाँ घान्द्रुकसम्मको बाटो निकै कष्टकर रहेको छ। यहाँ पानी, खोला नाला, डाँडा, के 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 ढुङ्गा गिटीहरू आउँछ बाटोमा। बाइक चलाउन निकै गाह्रो हुन्छ, अप्ठ्यारो फिल हुन्छ। ल अहिले हामी मड्क्यू पुगिसक्यौँ, जहाँ हाम्रो बाइकको लास्ट स्टेसन। अब हामी बाइक यहाँ पार्किङ गरेर हामी एक रात यहीँ बस्छौँ, अनि त्यसपछि भोलिबाट मात्र हाम्रो ट्रेकिङ सुरु हुन्छ। भोलिको दिन अब कुरौँ, हेरौँ कस्तो हुन्छ। निकै जोस र जाँगरको साथ अब शुभ बिहानी, बिहान बिहानै नास्ता खाएर हामी अब मड्क्यूबाट निस्किँदैछौँ। हामी 5जनाको टिम अब एबिसीको लागि हिँड्यौँ। कस्तो हुन्छ यात्रा त अब यात्राले नै बताउँछ। यो पुलको नाम कादुरी रहेको छ। यो ब्रिटिस गोर्खाली नेपालको सहयोगबाट बनेको रहेछ। मड्क्यूबाट हाम्रो 1 घन्टाको यात्रापछि, समयको यात्रापछि हामी झिनु डाँडा आयौँ। हामी यहाँ आएर यहाँको ठाउँहरू पसलहरू हेर्दाखेरि निकै राम्रो छ। यहाँ धेरै सामानहरू बेच्न पनि राखिएको रहेछ। थुप्रै होटलहरू देख्न पाइयो। अब यहाँ झिनु डाँडाबाट पनि हामी प्रस्थान गर्दैछौँ। रहेको यो म्यापमा देखाइएको छ चोमरोङ, सिनुवा, ब्याम्बो, दोभान, हिमालय, देउराली पानी ट्याङ्की देख्न पायौँ। पानी ट्याङ्की हुँदै हामी अब माथि सिँढी चढ्दै पाइयो। तलपट्टि हामी आएको पुल तल झलुङ्गे पुल देखेको छ। त्यहाँ गाउँ बस्तीहरू पनि छ, होटलहरू थियो। मेरो साथीहरू छन् यी। ल ल ल हिँडौँ हिँडौँ ल ल ल ल हिँड्यो हिँड्यो ल चढ्यो चढ्यो ल केटा चढ्यो। पाइन खस्ला है, अलि राम्ररी समाउ। ए पछाडि साथमा झन्डै घोचेको, अलि राम्ररी छौँ। सिँढी चढेर यहाँ वरिपरि हेर्दाखेरि निकै रमाइलो दृश्य देख्न निकै रमणीय छ ठाउँ। यो डाँडा काँडा कहिले तल झर्ने कहिले माथि चढ्ने, यो उकाली ओह्राली अनि सिँढीको स्टेपहरू धेरै अप्ठ्यारो छ बाटो त, थकान पनि एकदम लाग्छ, तर के गर्ने, जानै छ, जाने हो त जाने हो। हिँडौँ न यार। अहिले हामी 2 घन्टाको लगभग 2-2.5 घन्टाको यात्रापछि चोमरोङ पुग्यौँ। अहिले चोमरोङमा छौँ। यहाँ वाइफाई चलाएको पनि 200 रुपियाँ लाग्ने रहेछ। अनि यहाँ हामीले अहिले आलु र रोटी खायौँ। यहाँ नुहाएको पनि तपाईँको पैसा लाग्छ, नुहाएको 200 रुपियाँ भनेर बाथिङ चार्ज लेखेको छ। होइन, यहाँ मोबाइल चार्ज गरेको पनि पैसा लाग्छ, अनि तातो पानी खाएको पनि तपाईँले पैसा तिर्नुपर्छ। यहाँ सम्पूर्ण सबै कुराको पैसा तिर्नुपर्छ। यहाँ धेरै महँगो छ। झलुङ्गे पुल आयो, हामी अघि नैको झलुङ्गे पुल कटेर फेरि अर्को झलुङ्गे पुल पनि कटिसक्यौँ। अब डाँडा कट्ने हो। अघि तल ओह्रालो झरेको थियौँ, अब माथि चढ्ने हो। तल माथि तल माथि त ए एकदम यहाँ त घरे घरै। सुरु ल।
तर हाम्रो आजको गन्तव्य ब्याम्बो रहेको छ।
यो एबिसी
ABC ABC।
Bamboo आइपुग्यौँ। ब्याम्बोमा निकै राम्रो दृश्य देख्न पाइयो। यहाँका होटलहरू, यहाँको सुन्दर मनोरम दृश्य, चिसो हावा। हामीलाई निकै भोक लाग्छ, अब खानुपर्छ केही, पेटमा मुसा दौडेछ। हिँड्दा हिँड्दा थकै लाग्यो। अब त यो पुल पनि कस्तो कस्तो देखिन लाग्यो, चिप्लेटी खेलेर लड्न लाग्यो। हिँड्दा हिँड्दै दोभान आयो, दोभान पनि थाहै पाइएन। ब्याम्बोपछि हाम्रो 1.5 घन्टाको बाटो दोभान, तर हामीलाई 2 घन्टा लाग्यो। थकाइ मेट्दै मेट्दै बस्दै कुर्दै लडीबुडी खेल्दै ओर्दै 2.5-3 घन्टामा फेरि हामी अहिले हिमालय आइपुग्यौँ। पछि लाग्दै यिनीहरूको भिडियो बनाउँदै हिँडिरहेछौँ। टाढा खोला नाला हिँड्दा हिँड्दा बहुत थकाइ लाग्यो, खुट्टाको जुत्ता पनि च्यात्यो, पैताला पनि रातो भयो। अब हामी आजको हाम्रो लास्ट भनेको एमबिसी हो। हामी एमबिसी गएर बस्नेछौँ।
बादल पनि छोडेन।
हेर्दा हेर्दै कुहिरो ल सरर कुहिरो बढेको हेरौँ, आफ्नै तालमा क्या मस्त तरिकाले। ल हेरौँ, यो डाँडा देखिएछ अहिले, एकैछिनपछि यो हराउनेछ। यो हो एबिसीको क्लाइमेट। क्लाइमेट यस्तो छ कि क्या कुल, यस्तै त हो नि ब्रो, यस्तै त हो नि ब्रो।
ब्याम्बो खाल्टोमै रहेछ है। हिमाल त कि देखिनै छ।
भर्खरैसम्म पहाड देखिरहेको थियो, भर्खरैसम्म पहाड गायब भयो। यस्तै त हो नि ब्रो। यहाँ छ नि हाम्रा लन्ठ्याङ मन्ठ्याङ साथीहरू सबै थकित अवस्थामा बसिरहेको छन्। Hello guys. ओ एउटा रुन लाहा भर्खरको भर्खर पहाड हराएको थियो, फेरि पहाड देख्यो, फेरि बादल घुमिरह्यो, घुमी घुमी आउने जाने आउने जाने कुहिरो लाग्ने। यहाँ चिसो मौसम, कुल कुल, दामी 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 दामी। यस्तै त हो नि ब्रो।
Video created by
एमबिसीमा को दृश्य हेरौँ कस्तो आउनेछ। यी टुरिस्टहरू हिँडिरहेको छन्, यिनीहरूको पछि पछि दौडिरहेको छौँ हामी पनि। के गर्ने, बोल्दैनन्, इङ्ग्लिस बोल्न आउँदैन, अब तिनीहरूसित बोल्ने त्यस्तै हो। बाटो यो त एकदम भिरालो, यहाँ पानी खसिरहँदो रहेछ यो ठाउँबाट। कति राम्रो पहाड, पहाडमाथिबाट झर्ना खसेको, ओहो शीतल हावा, चिसो, यो गाला नै रातो हुने गरेको हावा। धेरै बेरको यात्रापछि हामी अहिले देउराली आइपुग्यौँ। यो खास हिमालयबाट त 2 घन्टाको बाटो हो, तर हामीलाई लगभग 3 घन्टै लाग्यो क्या हो, 3 साढे 3 घन्टा। थकाइ मेट्दै उठ्दै अहिले देउराली आइपुगेछौँ हामी। थियो, त्यस कारणले हामीले नुडल्स खायौँ, यहाँको सुप खानुपर्छ भनेर। हिमाल पनि कस्तो मजाको रातो देखिएछ। भरियाको पछि पछि हिँड्यौँ। भरिया दाइले त्यो इन्डियन टुरिस्टहरूको भारी बोक्नु भएको रहेछ, हामी त्यसैको पछि पछि छौँ। के छ सर खबर?
Very excited but too much tired.
ल अब म तपाईँहरूलाई यहाँको भ्यू देखाउँछु। यति रमणीय छ, कुहिरो लागेको छ एकदम, बादल लाग्यो चाहिँ। अनि अब उही नजिकै हिउँ छ, ल हेर्नुहोस् हिउँ, हिउँमा अडार छ, यतापट्टि पुरा जङ्गल छ, हरियो हरियो वन। अनि त्यसपछि हिउँ ओडार छ, ओडार खोलो आँखा खोलो खोलो, कति डेडली बाटो, ढुङ्गा, खोला लामा, डाँडा काँडा, ओहो खोल्सा खोल्सी यति हिँड्यो नि लास्टै थकाइ लाग्छ एकदमै। त्यो हो ओडार, खोइ के गर्ने ओडार, त्यहाँबाट पानी बग्छ कि क्या हो है, त्यस्तै लाग्यो। हाम्रो साथीहरू फर्किँदै हुनुहुन्छ एबिसीबाट। अब एमबिसी पुग्न कति समय लाग्छ?
Arjun Chaudhary होइन त?
हो ओहो यात्रा ल यो आइस, ओहो हो के छ हजुर खबर?
आज कहाँ बस्ने? ब्याम्बो?
ल म भिडियो बनाउने छु नि त। ओहो यतिकै घुमघाम।
कहिले?
ल अब हामी आइसको पहाड देखाउन लागिरहेछौँ। माथिबाट तपाईँको झर्ना खस्छ, झर्ना खसेर पानी तल तल बग्दाखेरि यो ओडार बनेको रहेछ। यसको रहस्य यसरी खुल्न आयो। अब हेर्नुहोस् माथिबाट घाँसपात राखिदिएछन्, यो पुरै आइस हो यो। ल हेर्नुहोस् ल, म तपाईँलाई आइस कोट्याएर नै देखाउँछु। This is ice. A ice हो यार, आइस।
Oh my God, आइसी बरफ। ल म तपाईँलाई बरफ देखाएँ, आइस पहाड। हैट, कस्तो मजाको ओडार बनेको छ, निकै रमाइलो।
Can you take one picture for me?
Yes, ल ओके।
I remove this ice, huh?
यो ओडार, यो ओडारबाट पानी बग्ने गरेको पाइन्छ। भुसु भुसु माथिबाट खस्छ, नभए जानुहुन्थ्यो, टाउकोमा खस्यो भने मरिन्छ। ल हेर्नु, तल तलबाट पानी बगिरहेछ। आइस, पुरै आइस आइस ए ए ए आइस हो, आइस आइस माउन्टेन। पानी खसिरह, माथिबाट झर्ना खसिरहेछ, पानी अझै पनि तल बगिरहेछ। यो पानी बग्ने ठाउँ, माथि माथि आइस एकदम जमेको छ, तलबाट पानी बगेछ। धेरै राम्रो, एकदम राम्रो होला। म तपाईँलाई आइस देखाउँछु। आइस
यो आइसको पहाड हो होइन?
आइस आइस आइस, यहाँ खिच नि, यहाँ आइस। भिड छ यार।
All not stone, not grass, this is ice.
ice. हिँड्दा हिँड्दा लास्टै थकाइ लगाएर खपि नसक्नु भएर म त गुल्टी है साथी हो। हामी अब एमबिसीको यात्रामा छौँ। बाटो निकै कठिन छ, उता देख्न सक्नुहुन्छ ढुङ्गा ढाङ्गी एकदम खाडै उकालो,
त्यो त तपाईँ कति थकित हुनुहुन्छ त्यही अनुसारको थाहा छ नि त।
लास्टै थकाइ लागेको छ। साथीहरू सबै कता छुटे कता छुटे, हामी चाहिँ रुम बुकिङ गर्न भनेर अगाडि आएको। यो पनि छिटो पुगेर अलि राम्रो रुम पाइन्छ कि भन्ने सोचाइले। ल आऊ साथी एकछिन। औ एमबिसी आइयो, माछापुच्छ्रे बेस क्याम्प। आहा कति राम्रो, यहाँ त थुप्रै होटलहरू रहेछन् है। यता पनि टिनको झोप्रो देखिन्छ, उता पनि झोप्रो देखिन्छ, सबै निलो। आहा यहाँ त हेलिप्याड पनि रहेछ। ओहो, हेलिकप्टर रोक्ने हेलिप्याड। आज हाम्रो चौथो दिन, हामी एमबिसीमा राति बस्यौँ। अब बिहानै 5 बजी उठेको छौँ। एकदम चिसो छ, पानी छुन सकिएन, मुख धुन पनि सकिएन, एकदम गाह्रो भयो। हात हल्का भिजाएर मुख धोइयो। बिहान उठेर हेर्दा त हिमाल त सेतो, अरू पहाड कालो, कति राम्रो दृश्य, यति राम्रो दृश्य कि म तपाईँलाई बयान गर्नै सक्दिनँ। अब योभन्दा अरू म के भनौँ तपाईँहरूलाई। हामी एकै बिहानै उठेर अनि त्यसपछि नास्ता खायौँ। नास्ता खाएर बिहानको हाम्रो यात्रा सुरु भयो एबिसीको लागि। हामी एबिसी पुगेर त्यहाँको रमणीय दृश्य घुमेर त्यसपछि त्यहाँ अब दुई चारवटा फोटो क्लिक गरेर भिडियो बनाएर अनि हामी त्यहाँबाट फर्किनेछौँ। अहिले हाम्रो यात्रा सुरु भइसक्यो, अब बाटोमा हिँडिरहेको छौँ। एबिसी आइपुग्यौँ हामी। एबिसी आएर देख्दाखेरि यहाँ निकै रमाइलो खालको एउटा बोर्ड रहेछ। यो बोर्डमा सबैले फोटो खिचाउने गर्दो रहेछन्। महत्त्वपूर्ण ठाउँ भनेको यही एबिसी रहेछ। माथि गएर हेर्दा त तल एकदम खोल्सा खाँचो कि एकदम खोला बगेको, एकदम त्यो के भन्छ गिटी बालुवा निकाल्ने ठाउँ जस्तो रहेछ। तर एकदम खाल्टो छ, निकै भिरालो ठाउँ, डरलाग्दो देखिन्छ हेर्दाखेरि। वर्ल्डको 10th highest mountain, 10औं नम्बरमा पर्ने माउन्टेन अन्नपूर्ण बेस क्याम्प, अन्नपूर्ण हिमालयको रेन्जमा छौँ। यो अन्नपूर्णको हाइट 4130 मिटरको रहेको छ, जहाँ हामी आइपुगेका छौँ। अनि अन्नपूर्ण हिमालयको उचाइ समुद्री सतहदेखि 8091 मिटर रहेको छ, जुन सी लेभलदेखि नाप्ने गरेको पाइन्छ। यो वर्ल्डको 10औं नम्बरको अग्लो पहाड। यता पनि छन् साथीहरू, यहाँ लाइट बलेछ, ऊ माथि पनि लाइट बलिरहेछ। ल ल भट्याम न भट्याम ल। देउसी रे देउसी रे देउसी रे देउसी रे।
सिरे सिरे। अब हामी फर्किसक्यौँ, एबिसीबाट धेरै टाढा पुगिसक्यौँ। अब फर्किँदाखेरि रात पर्यो। रात परेर अब हामी सिनुवामा बस्ने भनेर फर्केको थियौँ, तर धेरै टाढा रहेछ। तर पनि हामी रातारात गाना गाउँदै नाच्दै गीत अन्ताक्षरी खेल्दै भए पनि राति रातिको यात्रा गरेर भए पनि हामी सिनुवा पुग्यौँ। सिनुवाबाट हाम्रो यात्रा अगाडि बढिसक्यो। अहिले हामी अब चेकिङ पोस्ट भन्ने ठाउँमा आएको छौँ। यो कुन ठाउँ गरे साथी हो? चोमरोङ आइसक्यौँ हामी। चोमरोङको चेकिङ पोस्ट हो यो। यहाँ चाहिँ टुरिस्टहरूले आफ्नो डाटाहरू कलेक्ट गर्नुपर्ने रहेछ, आफ्नो नामहरू टिपाएर हामी गयौँ हामी आयौँ भनेर गराउनु पर्ने रहेछ। तर हामी नेपाली भएको कारणले हामीलाई यहाँ केही पनि गर्न परेन, हामीले टिपाउनु पनि परेन। हामी आफू सिधै गयौँ सिधै आयौँ। Thank you so much. हामी त्यो तल खोल्सावाला त्यो बाटो हुँदै डाँडा काँडा चढ्दै तलमाथि झर्दै यसरी आएको हौँ हामी। यात्रा निकै सफल, रमणीय र राम्रो सफल भयो, निकै खुसी लाग्यो। तर दुःख पनि एकदम खुट्टा दुखेको छ, ढाड पनि दुखेको छ, शरीरमा एकदम लास्टै दुखेको छ। अब कसरी बयान गरौँ तपाईँहरूलाई। अब हाम्रो यो यात्राको केही तस्बिरहरू म तपाईँलाई देखाउन गइरहेको छु, तस्बिर पनि हेर्नुहोस्। Thank you so much. हाम्रो यात्राको आज लास्ट दिन, छैठौँ दिन। अब हामी मड्क्यु आइपुग्यौँ। हाम्रो ट्रेकिङ पनि सकिसक्यो, एबिसी पनि पुगेर आइसक्यौँ। राति निकै थकाइ लागेको थियो, अहिले बिहान भइसक्यो। अब अझै पनि शरीर दुखेको छ, तर पनि अब आनन्द पनि आइरहेछ। यहाँ एकदम चिसो छ, शीतल महसुस भइरहेको छ, जाडो पनि भइरहेको छ, ज्याकेट नलाइकन बस्न सकिँदैन। अब हामी यहाँ मड्क्युबाट पोखरा, पोखरा हुँदै बुटोल हामी अब फर्किँदैछौँ। Thank you so much ABC, thank you सम्पूर्णलाई मेरो भिडियो हेर्नुभएकोमा thank you so much. मेरो भिडियोलाई लाइक एन्ड सब्सक्राइब गरिदिनु होला भन्दै म बिदा हुन चाहन्छु। नमस्ते, म अर्जुन चौधरी।